आर्थिक विकासमा आधार बन्दै पर्यटन, उत्पादन र बजार रणनीति, गन्तव्य र पूर्वाधार अबको कार्यनीति, पर्यटनमा सुशासनको थिति, दिगो पर्यटन विकास हाम्रै संस्कृति, विकास वर्ष 2076।
लुम्बिनी पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदम प्रचार प्रसार भइरहेछ। अब पूर्वाधारको हिसाबले हेर्ने हो भने अब लुम्बिनीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि आउन लागिरहेछ। त्यो विमानस्थल आउने बित्तिकै त्यहाँ पर्यटकको चाप बढी नै रहेछ।
भविष्यमा हामीले पर्यटनलाई कुन मोड र कुन दिशातिर ओरिएन्टेसन गर्छौँ भन्नको लागि योजना बनाउनको लागि एउटा इन्डिकेटर्सको रूपमा लिन्छौँ। त्यसरी हेर्दाखेरि यहाँले भन्नुभएको जस्तै औपचारिक आँकडा र अनौपचारिक आँकडा चाहिँ पक्कै पनि छन् नेपालको परिप्रेक्ष्यमा, पर्यटनमा मात्रै होइन अरूमा पनि छन्।
हामी कहाँ आउने त्यही तीर्थयात्री किन चाहिँ एक घन्टामा फर्किन्छ त भन्ने कुरामा अध्ययन गर्न जरुरी छ र ती कुराहरूलाई यो प्राचीन स्मारक संरक्षण ऐनलाई पनि एकचोटि सोच्नुपर्छ हामीले। बुद्धको जन्मसँग सम्बन्धित जो लुम्बिनीमा भेटिएको जुन प्रस्तर मूर्तिकला छ, संसारभरिको चाहिँ दर्जनौँ भेराइटी छ, त्यसलाई गान्धारदेखि ल्याएर एउटा म्युजियम बनाउन।
निजी क्षेत्रले लाई जिम्मा पनि दिउँ केही पूर्वाधारको विकासमा र केही राज्यले गरौँ भन्ने हुन्छ। जस्तै पूर्वाधारको विकासमा निजी क्षेत्र लगानीमा समावेश गर्नु पर्ला, लगानीको चाहिँ वातावरण सिर्जना गरिदिनु पर्ला, त्यो कुरो हो। भनेपछि तेस्रो भनेको चाहिँ पोलिसी हो।
अनि पर्यटनमा जुन उद्देश्यले पर्यटकहरू आउनुहुन्छ त्यो उद्देश्यभन्दा बाहिर एकाध लम्ब्याउन सकिने आधारहरू हामीले खोजिदिनुपर्छ र त्यस्ता खालका अरू प्रडक्टहरूलाई चाहिँ प्रेजेन्ट गर्न सकेको खण्डमा उहाँहरूलाई चाहिँ बस्न सकिन्छ। त्यो चाहिँ एउटा संस्थाले अथवा निजी क्षेत्रले चाहेर मात्रै हुँदैन, राज्यले नै त्यस्ता पूर्वाधारहरूको विकास गरिदिएर पर्यटकहरूलाई लोभ्याउनुपर्छ।
दिगो पर्यटन विकास हाम्रै संस्कृति, विकास वर्ष 2076, विकासमा पर्यटन।